बेहुली बिजी छ बेहुली। साथीहरू, आजको दिन चाहिँ एकदमै रमाइलो पल भइरहेको छ। किन भन्नु न, किन भनेदेखि मलाई मनपर्ने एकदमै चर्चित भन्नु कि के भन्नु भ्लगरसँग फाइनली भेट भए, त्यही पनि मेरै गाउँमा। ओ my God, सिजिलिङ रोहिणी हो। अनि त्यहाँ पछाडि मेरो विमला अफिसियलमा पनि तपाईँलाई स्वागत छ, देख्न सक्नुहुन्छ।
Thank you so much, thank you. यतै हो हजुरको घर?
यता रमाइलो हुँदैछ बिहे खाने टोलीहरू, यत्तिको त हुनु पर्यो नि त रमाइलो होइन। बिजोग यो दिन पनि आयो, राइनी राइनी दुईजना भएर फेरि हामी यसरी हिँड्ने दिन चाहिँ कहिले आउँछ कहिले आउँदैन होइन। यो चाहिँ जुरेकै भन्नुपर्छ।
आज त जुर्यो है जुर्यो।
अन्त
हाम्रो ट्रिप सक्सेस भयो है साथी हो गाइचहरू।
यत्तिको सक्सेस।
हाम्रो आँचलको गाला हेर है।
ए हामी चाहिँ आज जुरिएको रहेछौँ है साथीहरू, भेट भएको भएकै फेरि पनि रिटर्न ब्याक होम बिहे घरमा। हेलो साथीहरू, सेवा नमस्ते, स्वागत छ हजुरहरू सबैजनालाई विमला अफिसियल युट्युब च्यानलमा। मेरो युट्युब फ्यामिलीहरू चाहिँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि हजुरहरूको प्यारो साथी विमला अफिसियल सन्चै आरामै छु। सो साथीहरू, नयाँ दिन सँगसँगै नयाँ भ्लगको साथमा म हजुरहरूको सामु आइसकेको छु। आजको भ्लग चाहिँ के रहेको छ त भनेर चाहिँ तपाईँहरूले थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो। तर आज चाहिँ हामी बिहे खान जाँदैछौँ। हाम्रो घरदेखि चाहिँ कति 1-2 घन्टा लाग्छ होला, हिँडेरै जानेवाला छौँ। अनि त्यही भिडियो हुनेछ आजको चाहिँ है साथीहरू। अनि तपाईँहरूलाई पनि म त्यो भिडियो तपाईँहरूलाई पनि कन्टिन्यू गर्नेछु। गरेको छु मेरो युट्युब फ्यामिलीहरू सबैजना एकदमै सन्चै आरामै हुनुहुन्छ भन्ने। सो साथीहरू, हजुरहरू पनि सदाबार स्वस्थ रहनुहोस् अनि व्यस्त रहनुहोस्। अनि आजको दिन हजुरहरूको पनि एकदमै शुभ रहोस् भन्दै यो भिडियो चाहिँ म स्टार्ट गर्न चाहन्छु। हेर्दै गर्नुहोला है त। Let's see. सबैजना बिजी बिजी हुनुहुन्छ अहिले। एकछिन र म तपाईँहरूलाई इन्ट्रोडक्सन गराउँछु ल। मेरो मान्छेहरू, मेरो टिमहरू चाहिँ यो पर्खा पर्खी टिम चाहिँ निकै साह्रो हुन्छ है साथीहरू। हाम्रो आमा पनि एकदमै सो प्रिटी हुनुभएको छ। हामी चाहिँ लाग्यो है, यहाँ देख्न सक्नुहुन्छ यी हाम्रो टिमहरू यहाँ माथि जानुभएको छ है, देख्न सक्नुहुन्छ है। र हामी चाहिँ अब बिहे खानु गएको, यहाँ देख्नु हुँदैछ होला होइन। यहाँनिर कति रमाइलो हुन्छ क्या, हिँडेर जानुको मजा के थाहा, हिँडेर जानु कति आनन्द आउँछ क्या। त्यही कारणले गर्दा हामी हिँडेर जाँदैछौँ। अरूहरू चाहिँ दुईजना तिनजना बहिनी अनि तल मेरो कान्छी बहिनीको सासूहरू चाहिँ पुरासँगले अटोमा जानुभएको छ। ए देख्न सक्नुहुन्छ, रमाइलो हुँदैछ बिहे खाने टोलीहरू, यत्तिको त हुनु पर्यो नि त रमाइलो होइन। बिजोग रमाइलो हुँदैछ क्या हो, मलाई त्यस्तो पो फिल भयो त साथीहरू, बिजोग रमाइलो। कोनि है यहाँ तल कोही भर्खर आउने यसरी यस्तै गइँदैछ है साथीहरू। पाहाडको पो यात्रा यसरी हिँड्दै जाने चलन छ नि त पाहाडतिर। मधेसमा पनि हामीले लिएको नि, तपाईँहरू पनि अबदेखि हिँडेरै जानु ल बिहा त, मान्नु है मेरो कुरा, होइन भने त। यहाँ एकजना भरिया हुनुहुन्छ हाम्रो भाइ बिचरा, यहाँ छनाको छोरा, छना पनि कहाँदेखि मिसिनु आइपुग्नु भएछ।
हामी कन्ट्याक्टमा थियौँ नि त।
कन्ट्याक्ट विहीन हुनु हुँदैन। म चाहिँ किन पनि अगाडि हिँडेको भनेदेखि पछाडि बस्यो भने चाहिँ यो के पो त्यो थाकिन्छ नि, थाकेको उयोहरू चाहिँ थकान चाहिँ आफूमा सरसरे, त्यही कारणले गर्दा जोडसे हुइसे गरेर पनि म अगाडि नै हिँडिरहेको छु। तर यहाँ एकजना भाइले जितिरहेको छ, अनि म मात्रै यहाँ टोलीहरू यसरी छ। म किन अगाडि हिँडेको थाहा छ? सबै उयोहरू हुन्छ अरे नि त, अनि जति पछाडि बस्छ उति गल्छ अरे होइन त, हो कि होइन साथीहरू? कमेन्ट गर्नु ल, त्यसो भन्ने भनाइ चाहिँ छ है साथीहरू। हामी चाहिँ फुलबुटे साडी सपक्कै पारी भन्ने पारामा एकै खालको भएर जाँदैछौँ, तपाईँहरूले देखि पनि सक्नुभयो होला है। अनि अझै हाम्रो टिमहरू चाहिँ अटोमा पनि जानुभएको छ। अटोमा जानुहुनेहरूलाई चाहिँ के भन्नु, धेरै धेरै धन्यवाद तपाईँहरूलाई, पर्खाउनु भयो पर्खाउनु भयो, लास्टमा छोडेर जानुभयो, केही छैन हामीलाई। हामी 10 नम्बरै हिँडेर आइपुग्छौँ नि भाइ नि भान्जा। ए मेरो भान्जा पनि धेरै एक्साइटेड हुनुहुन्छ पाहाड पुग्नुलाई होइन। ए मेरो देवर, हेलो देवरजी, यता हेर्नु न देवर, म त यसरी नै गइँदैछ है साथीहरू।
के गर्नु, यस्तै हो जिन्दगीको गोरेटोमा, कहिले उकाली कहिले ओह्राली भने जस्तै गरी जाँदैछौँ हामी। हाम्रो पाइलाहरू अगाडि बढेको बढेकै छ साथीहरू। अब बिहेको उयोमा जानै पर्यो आफ्नोमा होइन, हिँडेर हुन्छ कि कसरी हुन्छ। खास चाहिँ हामी होइन खास चाहिँ हामी कारमा पनि जानु सक्थ्यौँ साथीहरू, तर किन जानु भनेर पो त नगएको होइन।
किन फर्केको फेरि? हो
अहिले नै गल्नु हुँदैन है भान्जा, लु बढ्नु बढ्नु अगाडि। हामी कारमा जानु सक्थ्यौँ तर के जानु भनेर होइन।
सक्ला हुन्छ।
यस्तो छ।
अन्त मेरो पनि त्यस्तै खायो घोटक घोट।
ल है ल है ल है,
भरे आउँदा त्यही खाजा मागेर लिएर आउनुपर्छ ल।
कोक हरेर साइले भनेको मागेर ल्याउनु बिमल है त्यताको काम चाहिँ।
फेरि यसरी गइँदैछ सर्टसँगले। आधी बाटो चाहिँ हामी पुगिसक्यौँ भन्दा भयो है। अनि हाम्रो फ्यामिलीहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ, नानाहरू आमाहरू थनाहरू सबैजना आउनुहुँदैछ है त। यस्तै छ जिन्दगीको गोरेटोमा। यताको भ्यूहरू यस्तो छ। यहाँ तल हाम्रो टिम, म चाहिँ अलिक अगाडि अगाडि हिँड्दैछु, मभन्दा अगाडि एकजना भाइ हिँड्नुहुँदैछ। यस्तै छ। यो भिडियो चाहिँ बेहुली बेहुलाहरूले पनि हेर्नु होला। यसरी हाम्रो बिहेमा यस्तो शासन गरी आएको थियो खानु भनेर, अनि भोलि पर्सि हामीलाई नबिर्सिनु होला भन्न चाहन्छु। अनि यस्तै यस्तै छ यताको भ्यूहरू चाहिँ, गाउँघर भनेको यस्तै हो साथीहरू। पसिम पसिम को को यति धेरै हिँडेको थिएन लु भन। सुयोग राई कहाँ जाँदा? पसिना हेर्नु पसिना।
स्कुलबाट आउँदा नि
जेठीले चाहिँ के मिस गर्नुहुँदैछ भने यहाँ माथि मावलाहरू यहाँ माथि कहाँ यहाँ हो
ओ त्यो डाँडामा, डाँडादेखि उतापट्टि हाम्रो मामा।
होइन, धेरै माथि जानुपर्छ त्यो त। अनि त्यो त ऊ पो सफिया डाँडा होइन, राम्रै डाँडा हेर्ने बित्तिकै मामालाई सम्झेर हुन्छ, कहिलेकाहीँ जाने पनि गर्नु क्या अनि थाहा हुन्छ होइन साथीहरू। डाँडा हेर्ने बित्तिकै मामालाई भन्नु सकियो। र पस्टिएर यहाँ नै हाम्रो टोलीहरू चाहिँ यस्तै यस्तरी नै हिँड्नुहुँदैछ। बिहे खाँदाखेरि चाहिँ यत्तिको कुद्दै हिँडाइ चाहिँ हुनुपर्छ, किनभने लङ्कै छोडिएको छ कोही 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 कहाँ। यस्तै छ जिन्दगीको गोरेटोमा सुख दुःख भनेको। खोइ यस्तो चाहिँ नातिनीको बिहे होइन, बोजू भएर यतिको दुःख त गर्नै पर्यो।
त्यो त हुनु परेन। पर्यो त। नर्मल हो यतिको पसिना।
भन्न बिमला राईलाई छैन। मैले चाहिँ फाउन्डेसन पनि लाउनु बिर्सिरहेको, त्यही कारणले पनि होला पसिना नआएको नि। यहाँ हाम्रो दिदीहरूको घरको त भिले नै हामी चिन जान्छौँ। ल है साथीहरू, कुचोको सिजन छ नि त, कुचो पनि हेर्नु कस्तो राम्रो देखेको यो चाहिँ हामी चाहिँ ठ्याक्कै आपे खोलामा आइपुग्यौँ अहिले चाहिँ। यस्तै यस्तै छ है बिहे खाने चलपल।
तलको आपे खोलामा मात्रै माटो
यो चाहिँ आजको हाम्रो गाड हो, यसलाई भरे धन्यवाद दिनुपर्ने हुन्छ। यो गाड हो क्या, हामीसँगै तल भेटेर आएको, छोडेकै छैन। माथि गएर झगडा गर्नु पाउँदैनस् नि त, अहिले त थिरिरी कुद्दैछस्, छुच्चा छुच्चा छ माथिकोहरू, थेरो नि। ल है साथीहरू, हामी अब छौँ। उफ गाह्रो पर्यो, साह्रै पर्यो। फेदी बजार सिन्दुरेको आएको मेरो नानाहरू चाहिँ साथीहरू तपाईँहरूलाई के कस्तो लाग्छ? मलाई सबैजना मोडल एक
भोटले होइन उको रिसाको घर कहाँ पो परको होइन,
पर छोडियो। हाम्रो आमा त फेरि अहिलेको बेला रिसाको घरको छोडियो।
अन्त पल्लो जस्तो लाग्यो,
हाम्रो आमा फेरि मभन्दा मोडल, के गर्नु र हौ साथीहरू।
त्यो जस्तो लाग्यो।
कस्तो महसुस भइरहेको छ हौ सबैजनालाई,
आनन्द रमाइलो
मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ त भएको छैन नि साथीहरू। हामी चाहिँ आइसक्यौँ है, अब आइसक्यौँ भन्दा हुन्छ। ए बजार, फेदी बजार, फेदी फेदी तर कहिले पहाड कहिलेकाहीँ पहाड देखाउनु के आमाहरू, पहाड नदेखेपछि यस्तै हुन्छ।
धारामा के धारामा लडिन्छ बाबु।
कति खुसी मानेर आनन्द मानेर कुद्छ कि ड्याममै लडिहाल्छ, उँधो जस्तो हुँदैन नि त सम्म साथीहरू, त्यही भएर ठ्वाक्कै ठोकिन्छ, लडी त हाल्छ, के गर्नु त। राम्रो फुल हेर्नु न साथी, कति मजाले। यो चाहिँ के पोलको सोको लागि होला।
यो त
त्यो हामी चाहिँ आइसक्यौँ, यहाँ देख्न सक्नुहुन्छ।
म थापेर खुवाउँछु बोतलले।
यता यहाँदेखि यता गयो भने पञ्चमी सिमसार, यहाँदेखि उँभो गयो भने बिहेघर, यहाँदेखि अब त आनन्द फिल हुँदै होला नि, चिसो हावाले भेट्यो नि त।
हाम्रो ट्रिप सक्सेस भयो है साथी हो गाइचहरू।
यतिको सक्सेस।
हाम्रो आँचलको गाला हेर है।
ए अम्मा,
के भयो?
के भयो?
अनि कति हैरान त नि, कहिले बिचरा हिँडे पो त नि, कहिलेकाहीँ हिँडाउनु, त्यही भएर बरु मेरो देवर डह्रो छ क्या, केहीले उयो नहुने।
धन्न हिँडेको देवरै हो नि त खतरा। कसलाई?
माथि माथि पनि हेर्नु है, ऊ बिहे खाने सर्टकट बाटो हेर्नु नि माथि हो। आली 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 छिर्नु हुँदैछ। ल है साथीहरू आइपुग्यो। बिहे खाने महानुभावहरू जाँदै हुनुहुन्छ यहाँ माथि, यहाँ माथि साथीहरू बिहे चाहिँ। मेरो भान्जा चाहिँ हिँड्नु नसकेर अबदेखि आउँदा साइलाना एकजना उयो भरिया पनि लिएर आउनु नि। यहाँ छोराको हालत हेर्नु नि, हालत हेरेर
उसको ज्याकेटमा त झन् कुरो त कस्तो।
मेरो यस्तै छ है साथीहरू। नाना जेठीले यहाँ माथि बोजूसँग कम्पेयर गर्नुभएको छ हामीलाई। जन्तीको गाडी हेर्नु त्यहाँ। यो चाहिँ हाम्रो दाजुहरूको हो कि कसको घर थाहा भएन।
त्यतिको स्याहार भन्थ्यो।
यो आमालाई हेरेर हामी चित्त बुझाउनु पर्ने अनि हिँड्नु पर्ने अरे नाना जेठीको भनाइ।
हिँड न। ल ल ल।
कति बुढी हुनुहुँदो रहेछ नि, तर पनि हिँडिराख्नु भएको छ लौरीको सहाराले, लाठीको सहाराले। हाम्रो आमा पनि हिँड्नु नसक्नेमा पर्नुभयो त। बेहुला बेहुलीलाई लिनु आउने गाडी होला सायद जस्तो लाग्यो। यहाँ पर हाम्रो आफन्त जनहरू सरासरी जानु नि, कसले बस्नु लायो, कसले बस्नु लायो? दर्रो भुँडी फुलाएर टक्कसँग बाबालाई हाम्रो टिमहरू अघि छुटेको टिमहरू थियो नि साथीहरू।
नमस्ते छ। त्यता ऊ हेर त्यो कुरो कुरो।
कुरो यो अनि सबै टिम भेला भएर हामी जाँदैछौँ। सबैजनाले हेलो गर्नु, hello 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 मुलुहाङ पार्टीहरू। साथीहरू गइँदैछ है। अब चाहिँ आइपुग्नै आँटिसक्यो, अब धेर छैन साथीहरू। आज मैले फाउन्डेसन लाउनु नपाएको कि कालो कालो देखिराखेको छु, तर पनि केही छैन होइन। ए यस्तै छ हाम्रो। ऊ भाइ चाहिँ हिँडेदेखिको अगाडि नै हिँडेर पुग्यो है। त्यो अगाडिको भाइ हेर्नु, तपाईँले छोरा चाहिँ राम्रै पाउनु भएको रहेछ। साथीहरू हामी आइपुग्यौँ, हामी चाहिँ आइपुग्यौँ। ए यस्तो रहेछ माहौल चाहिँ, बिहेको घरको माहौल देख्न सक्नुहुन्छ है। अहिले एकछिन राम्ररी देखाउँछु ल।
यहाँ चाहिँ सगुन खाने कार्यक्रम भइरहेको छ हाम्रो।
खाना खान हामी चाहिँ आयौँ साथीहरू। अब खाना खाने हो, बिहेमा आएपछि त खानु पर्यो। साथीहरू खाना खाइँदैछ, यहाँ देख्न सक्नुहुन्छ। यस्तै छ यताको माहौल चाहिँ। मेरो खाना यहाँ रेडी भइसक्यो। ल है साथीहरू, हाम्रो खुवाइ चाहिँ यस्तै नै चल्दैछ। ए यता माथि आफ्नो आफ्नो तालमा यहाँ पर हाम्रो नाना आमाहरू यता हुनुहुन्छ। हाम्रो नाना जेठी पनि छिटो खानु है। मेरो अघायो, अब के गर्नु, उठ्नै त पर्ने होला नि होइन, बसेर पनि नहुने। अघाएपछि बाटो लाग्यो। साथीहरू बिहेमा त्यस्तै हुन्छ है, रमाइलो रमाइलो चम्का भेट हो कि झम्का भेटी। हाम्रो भेना चाहिँ आजको अर्दली हुनुहुँदो रहेछ होइन, होइन भेना? राम्रो काम चाहिँ निभाउने बेला भएछ। यस्तै यस्तै छ है। भाउजूहरू कति मेहनती हुनुहुन्छ। भाउजूको बिहेमा पनि यसरी नै पालोको पैँचो हो यो, पालोको पैँचो। यता चाहिँ भान्सा रहेछ है साथीहरू। यस्तै यस्तै ल छक्कै हो यहाँ हेर्नु है साथीहरू, आन्टीहरूसँग जम्का भेट हो कि झम्का भेट, यस्तै यस्तै छ साथीहरू, यस्तै यस्तै चलिरहेको छ। यता चाहिँ जन्ती बस्ने ठाउँ। ए सिजिलिङ रोहिणी हो। अनि त्यहाँ पछाडि मेरो विमला अफिसियलमा पनि तपाईँलाई स्वागत छ, देख्न सक्नुहुन्छ।
Thank you so much, thank you.
म चाहिँ यतै हो, अलिक टाढा पर्छ यहाँदेखि, पाहुनै हो।
यतै हो हजुरको घर? ए हो, ए हजुर हजुर।
तपाईँ चाहिँ के जन्तीमा कि केमा?
ए होइन, जन्तीमा आउने भनेको थियौँ कि, तर फेरि यता माथि नै देमाहरूकोमा आएर बस्दै गर्ने भनेर म त हिजो आएको नि।
ए हिजो आउनुभएको, खुसी लाग्यो तपाईँसँग भेट भयो, किनभनेदेखि म हेरिरहन्छु नि त तपाईँको डेली भ्लगहरू हेर्छु, अनि म पनि डेली भ्लग नै गर्ने गर्छु, तर तपाईँ जतिको उयो चाहिँ भएको छुइनँ भन्नुहुन्छ।
हजुर हजुर, मलाई पनि खुसी लाग्यो, खुसी लाग्यो। हजुर हजुर, भिडियो हजुर। ए होइन, बिस्तारै हुने नि, मेहनत गर्दै जानुपर्छ, भइहाल्छ।
ल है साथीहरू, ए देख्न सक्नुहुन्छ म पनि राइनी नै हो, उहाँ पनि राइनी।
हुन्छ, भेटेर खुसी लाग्यो है। हुन्छ।
ओ my God,
ल है, राइनी राइनी है, अरे के
आगो बालेर उयो गर्छौँ होला हामी।
राइनीहरूले आगो बाल्नु पर्यो अरे क्या।
ल खुसी लाग्यो तपाईँसँग भेट भयो होइन, अघिदेखि हेरिरहेको थिएँ त्यही भएर।
मलाई पनि खुसी लाग्यो। हजुर हजुर, हुन्छ हुन्छ।
ल बिग फ्यानहरू चाहिँ थुप्रो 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 धेरै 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 यो गाउँको टोलको सबै हुनुहुन्छ यहाँ, देख्न सक्नुहुन्छ। पुरा कहाँ भेट भइन्छ भनेको यस्तो यो संजोगमै भेट भइँदो रहेछ, खुसी लाग्यो।
साथीहरू यहाँ देख्न सक्नुहुन्छ बिग फ्यान, बिग फ्यान सबैजना। आमा यहाँ त फोटो ल ल है त साथीहरू,
यता चाहिँ हाम्रो
आफ्नो आफन्तले गर्दा होइन, म चाहिँ मैले चाहिँ चिनेको, अरूले चाहिँ चिन्नु भएको छैन। म त जहिले हेर्छु
मेरो बहिनीहरूलाई खिचेर त तपाईँसँग बहिनीहरू
सक्नुहुन्छ। यसरी नै फोटोसुट हुँदैछ पुरासँगले आज। हेलो बेहुली नानी यता, ओ बेहुली, बेहुली बिजी छ, बेहुली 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 है साथीहरू, बेहुली बेहुली आजको बेहुली नानी देख्न सक्नुहुन्छ है। यतै दर्शकहरू हो कि तपाईँहरू बिहे खानेहरू पो, बिहे खानुहुनेहरू। यतै यस्तै चलिरहेको छ साथीहरू, यो गाउँघरको गाउँ यस्तै यस्तै छ। यहाँभित्र चाहिँ पुरै बोल्नु हुँदैछ यताउता। हराइजानु भएर खोज्नु बोल्नुपर्ने हुँदो रहेछ है साथीहरू। हामी चाहिँ आज जुरिएको रहेछौँ है साथीहरू, भेट भएको भएकै फेरि पनि रिटर्न ब्याक होम बिहे घरमा। यो दिन पनि आयो, लाइनी लाइनी दुईजना भएर फेरि हामी यसरी हिँड्ने दिन चाहिँ कहिले आउँछ कहिले आउँदैन होइन। यो चाहिँ जुरेकै भन्नुपर्छ।
आज त जुर्यो है जुर्यो।
सानो त कसरी त दाजु बहिनी कि सोल्टी सोल्टिनी?
मेरो देवाको दाजु कि भाइको छोरा पो हजुर त?
ए म त सोल्टी सोल्टिनी पो भन्नु यहाँको तपाईँलाई हाम्रो गाउँ चाहिँ यसो गाउँठाउँ
दाजुको होइन, एकदमै राम्रो लाग्यो।
ढुङ्गा गाडी ढुङ्गा गाडी त लागेन नि।
अह, गाउँघरमा यस्तै त अनि मेरो पनि त मामा घर पहाड, पुरै पहाड।
कति कति रमाइलो हुन्छ होइन गाउँघर त, कति रमाइलो हुन्छ साथीहरू।
हजुर
यस्तो बाटो हुन्छ तर अलिकति बस्दा चाहिँ मुटु चुची हुन्छ, तर पनि केही छैन भन्दै बस्दै साथीहरू।
ल बहिनी
ए हुन्छ, हस्।
हैरान हैरान भयो अरे
कस्तो राम्रो आएको
एकछिन ल।
चटपटेको खोजीमा कहाँदेखि कहाँ आइपुग्दा पनि छैन नि। बिहेतिर बिहे उदीतिर साह्रै खाउँ खाउँ लाग्छ नि त, त्यो अमन हुन्छ नि त, त्यही कारणले। अनि बिचरा ल बाई।
बाई।
अब कति
बस्नुहोस् ल, जानुहोस् ल भनेछु।
हुन्छ हुन्छ, जाने नै हो भोलि म पनि।
ए हो, हुन्छ।
हामी त भेट भएको भेट भएको सबै सबै।
हजुर, दमक हो नि त मेरो। हजुर, माइत चाहिँ यहीँ हो, माइत चाहिँ यो हो होइन।
नजिकै नजिकै नि, तर माइत त्यस्तो टाढा पनि होइन।
नजिकै, दमकदेखि यहाँ त नजिकै हो।
त्यही त, हुन्छ ल बाई, राम्रोसँग जानुहोस् ल,
अनि हुन्छ, बाई।
ल ल बाई, राम्ररी जानु।
बाई बाई।
आजै जानुहुने कि?
होइन, अब हेर्नै पर्छ।
ए बस्नु न अनि बल्ल बल्ल आउँदा होइन, बल्ल बल्ल घुमिफिरी गरी आउँदा।
म हिँडेको है।
ल जानु न त।
ऊ त्यहाँ
म चाहिँ होइन बिहेदेखि निस्कियो फेरि चट्टसँगले फोटोसुटको लागि।
गाइजहरू होइन, चट्ट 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 है गाइस।
यहाँ देखाइदिनु त मेरो आमामामा, मेरो आजको आउटफिट, ओ my God, घर जाने आउटफिट क्या यो पनि।
आम्बो,
त्यही पनि किन लगाएको भनेदेखि तपाईँहरूले थाहा पाइसक्नुभयो होला, फोटो भिडियोको लागि। धेरै धेरै धन्यवाद मेरो आन्टीलाई, ढेन्टेडेङ कन्ठ
कसलाई धन्यवाद दिएको?
क्यामेराम्यानलाई जो हुनुहुन्छ उहाँलाई, किनभने उहाँहरू चाहिँ मेरो भ्लगमा आउन चाहनुहुन्न, म कट गर्दिनँ।
अघि तैँले माथि खाना खानु जाँदा भ्याइहालेको छस् होइन, लुकी लुकी पनि बनाइदिइहाल्छ।
अनि त्यो त मेरो कर्तव्य हो नि, त्यो त पुरा गर्नु पर्यो नि त साथीहरू। अनि सो साथीहरू आजको दिन चाहिँ एकदमै रमाइलो पल भइरहेको छ। किन भन्नु न, किन भनेदेखि मलाई मनपर्ने एकदमै चर्चित भनौँ कि के भन्नु भ्लगरसँग फाइनली भेट भएँ, त्यही पनि मेरै गाउँमा। ओ my God, अरूले कहाँ कहाँ गएर कति टिकट काटेर हेर्नुपर्छ भनेर पनि यति धेरै भाषण पनि दिँदाखेरि चक्कै होला। एकछिन यहाँ अहिले साथीहरू बिएससीदेखि निस्कियो, यहाँ तल फोटोसुटको लागि आएको म चाहिँ यहाँ। ऊ फेरि ऊ मेरो बहिनी,
हेलो साथीहरू,
यता पनि मेरो बहिनीहरू सबैजना।
हेलो साथीहरू, खाएल मलाई चाहिँ त नदेखा।
क्यामेराम्यानलाई चाहिँ देखाउनु मिल्दैन साथीहरू। बिएसिया
ल साथीहरू, यहाँ मेरो अनुहारदेखि के हो,
खाएर चाहिँ चट्टसँगले अब चाहिँ म के भन्न चाहन्छु भनेदेखि मलाई चाहिँ सबैजनाले मेरो घर परिवारको मान्छेहरूले माया मारेर चटक्कै जानुभएको छ। त्यो कारणले गर्दा म अहिले चाहिँ
मेरो चैन भएको छ भन्न, मुड भएको छ हौ, मेरो मुड भएको छ।
अनि त्यहाँ पछाडि अब मेरो बुढा आउनुहुन्छ, अनि त्यहाँ पछाडि उहाँसँगै जान्छु होला होइन। अब के गर्नु र छोडिहाल्नुभयो, रिटर्न ब्याक भएर जाँदाखेरि चाहिँ म चाहिँ छोडिएँ। अनि त्यहाँ पछाडि अब के भन्नु र साथीहरू, हजुरहरूलाई आजको हाम्रो भिडियो चाहिँ के कस्तो लाग्यो प्लिज लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न। है साथीहरू, हामी हाम्रो लोकेसनमा आइसकेको छौँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ मलाई छोडेर आउनुहुने ए
बेड बिस्तारामा बिजोग भइसक्यो।
ए हाम्रो माइलाना, ए मेरो भान्जी बिजी, ए पुरै। अनि म यता सुत्ने हो साथीहरू। आजको बिहे कस्तो भयो भन्न, आजको बिहे कस्तो भयो?
आमा गलेर सुत्नु। एकदम फ्यान्टास्टिक भयो मलाई त। सबै साथीहरू भेट्यो, सबै आफन्तजन भेट्यो, रमाइलो लाग्यो एकदम।
तर के गर्नु, मलाई बिर्सिनु भयो। सबै ग्रुपले मलाई बिर्सेर आइहाल्नु भयो।
देखेको छैन
मेरो कुरा आएन त्यहाँ,
अलिक अलिक अलिक
विमला राई उपस्थित भएन भन्ने।
हामीले भन्यौँ नि किन नगर्नु भयो नि बिचरा पर्ख्यौँ पनि।
चटपटी खाँदा चटपटी खाँदा
चटपटी खाँदा त बिठी पठायो नपुगेर झन्डै बिजोग बिजोग नपुगेर
नाना चटपटी खाँदा नुहाएकै ठिक भएछ जस्तो फिल होला होइन।
झन्डै झन्डै त्यस्तै भयो नि, भाग नपुगेर बिजोग बिजोग खोर्सिँदै खानु पऱ्यो लास्ट लास्टमा।
अनि बिहे खाएपछि त बिहेले मात तोङबा हो नि त, धेरै होइन, दुईवटा तिनवटा होइन। ए यस्तै यस्तै छ साथीहरू, अरू अरू टिमहरू सबै जानुभयो, के गर्नु र यस्तै छ। म चाहिँ भर्खर आइपुगेँ। अनि त्यहाँ पछाडि तपाईँहरूलाई म चाहिँ होइन हिजोको भिडियो चाहिँ मैले एन्ड गर्न पाएको थिइनँ, त्यही कारणले गर्दा म फेरि पनि उपस्थित भइसकेको छु। किन भनेदेखि हिजो चाहिँ मेरो मोबाइल स्विच अफ भएको कारणले गर्दा। अनि सो साथीहरू हिजो चाहिँ एकदमै रमाइलो, फ्यान्टास्टिक रमाइलो, धेरै रमाइलो, धेरै नै धेरै नै इन्जोय गऱ्यौँ हामीले। साथै तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला भन्ने आशा गरेको छु। अनि त्यहाँ पछाडि साथीहरू हामी चाहिँ हाम्रो सबैजना परिवार भेला भएर होइन, मुलुवाङ परिवार जति चाहिँ सबैजना हिँडेर गएको थियौँ। अन्त एकदमै रमाइलो भयो क्या साथीहरू। अब जहिले अटो उयोदेखि अब त्यत्रोजना 20 जनाको टिमलाई कति टिप लाओस् त, अटोले पनि कति टिप लाउनु होइन। त्यही कारणले गर्दा हामी नजिक पनि थियो नि त, 1-2 घन्टा त लाग्ने हिँडेर जाँदा, कहिलेकाहीँ हिँडेर जाउँ न त भनेर गएको थियौँ। अनि एकदमै रमाइलो भयो, पुगियो पनि। अनि खुट्टा पनि पिल्सिरहेको छ मेरो चाहिँ होइन साथीहरू। अनि त्यस्तै भयो बिहे भन्नेको चाहिँ त्यस्तै रमाइलो भयो, एकदमै रमाइलो भयो। बिहे चाहिँ कसको थियो भन्दाखेरि हाम्रो मेरो ससुरा बुवाको बहिनी जेठीको छोरीको छोराको नातिनीको। अनि त्यस्तै त्यस्तै भयो। अनि सो साथीहरू अनि त्यहाँ पछाडि त्यहाँ बिहेमा जाँदा आफ्नो मान्छेहरू त छँदैछ होइन, सबैजनासँग भेट भइन्छ, खुसी पनि लाग्छ नि त होइन, बिहेतिर त नि भेट हुने खुसी लागिहाल्छ। अनि प्लस तपाईँहरूले मन पराउनु हुने भ्लगर हो, भ्लगर सिजिलिङ रोहिणीसँग भेट भयो हाम्रो finally. Oh my god, ticket काटेर भेट्नु पर्थ्यो साथीहरू, हामीले फ्रीमै भेट्यौँ, मैले फ्रीमै भेटेँ कि के भन्नु साथीहरू। अनि एकदमै कस्तो हुनुहुन्छ होला जस्तो लाग्थ्यो नि त पहिला पहिला, अब नभेट्दा त भेट्दा एकदमै राम्रो, एकदम सिम्पल खालको लाग्यो मलाई चाहिँ। आफ्नो उयो आफ्नो मेरो उयोबाट चाहिँ मलाई चाहिँ त्यस्तो लाग्यो होइन। अनि सो साथीहरू नि एकदमै रमाइलो गऱ्यौँ होइन, बोल्यौँ, त्यस्तै त्यस्तै भयो। अब भिडियो त मैले तपाईँहरूलाई कन्टिन्यू गराएँ नि, अब धेरै मिनट गर्नै नमिल्ने किन भनेर थाहा पाइहाल्नु होला, गीत बजेको बजेको बिहेमा होइन। अनि त्यस्तै त्यस्तै भयो। अनि गफ गाफ हो, अनि त्यहाँदेखि इत्यादि सबै कुरा तपाईँहरूले हेरि नै हाल्नुभयो। अनि तपाईँहरूलाई म के भन्न चाहन्छु भने धेरै धेरै माया गरिदिनु भएको छ मलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन जसले हेरिदिनु भयो उहाँहरूलाई धेरै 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 हृदयदेखि धेरै धेरै धन्यवाद भन्दै साथीहरू मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै साथीहरू आजलाई चाहिँ bye bye, thank you for watching, love you all.